रमाइलो संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्र महानुभावप्रति मेरो फेरि पनि नमस्कार, नमन गर्न चाहन्छु। आज पनि फेरि म तपाईहरुलाई सुन्दर दृश्यहरू अवलोकन गराउन लागिरहेको छु। प्रतीक्षा गर्नुहोस्, थोरै समय लाग्छ गन्तव्यतर्फ पुग्न। त्योभन्दा अगाडि चाहिँ म अहिले 7 दबोटबाट बल्खुतर्फ कलकङ्गीतर्फ लाग्दैछु। आज मौसम सफा भएको हुनाले दृश्यहरू पनि सुन्दर अनि सफा छ। हेर्न लायकको भिडियोहरू हुन्छ भनेर मैले विश्वास गरेको छु। आशा गरौँ तपाईहरुलाई यो मैले कैद गरेको दृश्य अवश्य पनि मन पर्नेछ। लाइक गर्न लायक हुनेछ। अहिले म कलङ्की सबवेबाट क्रस गर्दै स्वयम्भूतर्फ लाग्दैछु। आज मौसम सफा भएको हुनाले गर्दाखेरि राम्रा राम्रा दृश्यहरू कैद गरेर तपाईहरु सामु ल्याउने मैले जमर्को गरेको छु। यो अवसरलाई मैले सदुपयोग गरिरहेको छु। आज रिङ रोडमा खासै सवारी साधनको चाप छैन।
लगाइसक्नुभयो होला यो म कहाँ जग्गा
अहिले म केही अगाडि स्वयम्भू पुग्नुभन्दा केही अगाडिबाट देब्रेतर्फ मोडिएर भित्र पस्छु।
पनि तपाईँहरूलाई
भित्र जाँदै गर्दा एउटा देब्रे बाटो आउँछ, त्यसतर्फ म मोडिन्छु।
पहिला म एकचोटि आउँदा यो बाटो
यहाँ चाहिँ पहिला त्यति बाटो राम्रो थिएन, अहिले चाहिँ नयाँ पिच भएकोले गर्दाखेरि सवारी साधन चलाउन एकदमै सहज र सजिलो छ। थोरै थोरै समयको अन्तरालमा म केही उच्च सतहमा पुग्छु, माथिल्लो भागमा भूभागमा पुग्छु।
एकचोटि यहाँबाट म यो काठमाडौँ भ्यालीतर्फ
यहाँबाट पनि काठमाडौँ सहरको दृश्य सुन्दर लाग्छ,
हेर्नुहोस् कति सुन्दर छ।
मनमोहक लाग्छ, देख्न सक्नुहुन्छ, साह्रै सुन्दर देखिन्छ।
यति हाइटमा आइसकेँ।
मौसम सफा छ।
अब थोरै अगाडि गएपछि चाहिँ म
अब यो थोरै तपाईँले क्लिप राखेपछि म फेरि बिस्तारै अगाडि बढ्छु।
घुम्न आएको मान्छेहरू विशेष गरी अहिलेको यङ जेनेरेसन, अहिलेको युवा पुस्ताहरूलाई घुम्नको लागि अति उपयुक्त ठाउँ हो। वेदर चाहिँ मनपर्छ। जहाँसुकै हेर्नु तपाईँहरूलाई
रिङ रोडबाट थोरै भित्र पस्नु साथै यो उच्च भूभागमा पुगिने र यहाँबाट काठमाडौँ सहरको मनोरम दृश्य देखिने, गाउँ पहाड र हरियालीले भरिपूर्ण ठाउँ भएको हुनाले गर्दाखेरि विशेषतः युवा युवतीहरूको यो घुम्ने ठाउँ रोजाइमा पर्ने गरेको छ।
तपाईँहरूलाई बताउनै पर्छ। होइन, तपाईँहरूलाई कसैलाई थाहा छ भने तल
प्रायः यहाँ घुमिरहेका हिँडिरहेका बाटोमा गफिएर हिँडिरहेका धेरै युवा पुस्ताहरू नै देखिन्छन्।
व्हाइट गुम्बा यो यद्यपि यो गुम्बा चाहिँ कम्पाउन्डको भित्र छ, अहिलेसम्म प्रवेश चाहिँ मैले गरेको पनि छैन, प्रवेश गर्ने छैन।
म अझै अगाडि जाँदैछु।
अब यो व्हाइट गुम्बाको वरिपरि घुम्न लायक रमणीय सुन्दर स्थलहरू प्रशस्त छन्, जाँदा पनि रहेछ। देखाउँछु नि, बल्ल देख्नु पऱ्यो आएको छु। यो माथिको व्हाइट गुम्बा बल्ल आइपुग्यो। हाम्रो त्यो तल पनि गुम्बा हो, तर त्यो गुम्बै हो, त्यो भित्र के छ थाहा छैन।
यो एरियामा चाहिँ पहिला धेरै रेस्टुरेन्टहरू, क्याफे रिसोर्टहरू थियो, अहिले चाहिँ लगभग बन्द भइसकेको रहेछ।
व्हाइट
थाहा छैन किन हो, व्यापार व्यवसाय त्यति नराम्रो नफस्टाएर होला।
अहिले सुनसान रहेछ। पहिला चाहिँ त भव्य रेस्टुरेन्टहरू थुप्रै थियो एक वर्ष अगाडि, अहिले चाहिँ छैन रहेछ।
बन्द पस्नु पाइँदैन होला। भोलि पनि गरेको छुइनँ आजसम्म। म चाहिँ
यो चाहिँ गुम्बाको एउटा गेट, मुख्य गेट भनौँ न यो चाहिँ। तर अहिले यहाँ
हजुर पहिला चाहिँ
बन्द रहेछ, भित्र प्रवेश गर्न नपाइने रहेछ।
कि त्यो पब्लिकको लागि
म अलिक अगाडि जान्छु फेरि पनि।
यस्तो काठमाडौँ भ्यालीभित्र भित्री तरकारीहरू उत्पादन गर्ने ठाउँहरू यता प्रशस्त छ।
यहाँबाट पनि देखिन्छ माथिल्लो भाग, अझै उचाइका हरियाली पहाडहरू, जङ्गलहरूले गर्दा सुन्दर देखिएको छ।
बाटोमा
यहाँ पहाडहरू पनि देखिन्छ अझै पनि।
भएको छ। यहाँ माथि माथि पनि गुम्बाहरू छ।
ल हेर्नुहोस्, यो माथिल्लो गाउँको पहाडी भेगहरू भयो।
तर यो चाहिँ खै इन्ट्री किन नहुने हो त्यो चाहिँ म जान्दिनँ।
यहाँ अलि वर आएपछि फेरि म पहिलेकै तर्फ मोडिएँ, उता जान चाहिनँ।
दिदी, यो गुम्बाभित्र चाहिँ पस्ने त्यस्तो चाहिँ हुँदैन ए के को लागि बनेको?
यहाँको चटपटे बेच्ने दिदीलाई चाहिँ यहाँ सोधेँ किन बन्द भएको भनेर। उहाँले चाहिँ भित्र निर्माणका कामहरू भइरहेको हुनाले अहिले प्रवेशमा निषेध छ भन्नुभयो।
हजुर,
त्यसपछि जानकारी लिएपछि म फेरि
पहिला चाहिँ खुल्ला हुन्थ्यो।
अगाडि बढेँ।
थाहा लाग्यो कि निर्माणाधीन अवस्थामा निर्माण अवस्थामा भएकोले गर्दाखेरि यो बन्द भएको भन्ने कुरा।
अब अहिले म पहिला आएकै बाटोतर्फ मोडिँदैछु। अब यहाँबाट अलिकति अझै पनि काठमाडौँ भ्यालीको सुन्दर भ्यूहरू देख्न सकिन्छ।
अब म यहाँबाट चाहिँ मैले तपाईँलाई
वरिपरि पहाडले घेरिएका पहाडहरू
यति अलिकति थोरै समयमा पनि म यति हाइटमा आइपुगेको छु। यहाँबाट सुन्दर दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ मजाले काठमाडौँ भ्यालीको।
साँच्चै नै सुन्दर छ। सुन्दर पहाडहरूको, हरियाली पहाडहरूको बिचमा अवस्थित यो काठमाडौँ सहर।
मौसम सफा नभएकोले गर्दाखेरि अझ क्लियर छैन, तर मौसम राम्रो हुँदाखेरि चाहिँ यो बादलहरू नलाग्दा चाहिँ छ्याङ्गै सबै देखिन्छ नि त। अहिले चाहिँ त्यस्तो
काठमाडौँ सहरको बाक्लो बस्ती र त्यो कोलाहल अनि पल्युसनबाट कहिलेकाहीँ म केही छिनको भए पनि आनन्द लिनको लागि भ्यालीबाट बाहिर निक्लिँदा यस्तै पहाडतिर निस्किने गर्छु बाइकमा।
सल्लाह पुरा छ व्यवसायिक तरकारी खेती।
आनन्दको हावा, मिठो हावा अनि सुन्दर शान्त वातावरणमा एकछिन रमाएपछि फेरि म फर्किने गर्छु। आज पनि त्यही सिलसिलामा नै म यहाँ आइपुगेको हुँ र तपाईँहरूलाई पनि थोरै दृश्यहरू कैद गरेर तपाईँहरूलाई प्रस्तुत गरौँ भनेर मैले एउटा सानो जमर्को गरेको हो।
त्यो तल अघि सुरुमा मैले लामा मन्त्र गेटमा पढेको गुम्बा चाहिँ त्यहाँ देखिरहेको छ। अब जे भए पनि यो चाहिँ व्हाइट गुम्बा हो, यसलाई व्हाइट गुम्बा भन्छ।
यो गुम्बाको मेन गेट, यहाँबाट अथोराइज पर्सन ओन्ली भनेर लेखेको देखेँ पाएँ।
नेपालकै एउटा बौद्ध धर्मावलम्बीहरूको प्रमुख गुम्बा मध्येकै एक व्हाइट गुम्बा। यो धेरै पछि नै बनेको रहेछ है, मैले जाने पछि नै बनेको यो व्हाइट गुम्बा, तर पनि एकदम चर्चित छ यो ठाउँ चाहिँ।
पहिला चाहिँ यहाँ कच्ची बाटो थियो, अहिले चाहिँ नयाँ पिच भएको हुनाले गर्दा जान आउन एकदम सहज वातावरण रहेछ,
यो ठाउँ पनि यस्तो सुन्दर।
खुसी लाग्यो।
यो बाँदरहरूले नि यता तहल्का मचाउँदै हुनुहुन्छ।
पछि विन्टर सिजनमा चाहिँ यहाँ बाक्लै हुन्छ मान्छेहरूको आवजात। यहाँ माथि तलतर्फ पनि बाँदरहरू लाग्ने रहेछ।
सल्लाहघारी अति नै सुन्दर सल्लाहघारीको एउटा विशेषता भनेको सल्लाहघारीभित्र
मैले बाइकमा यो नेपाली झन्डा राख्ने धेरै अगाडिदेखिको कोसिस गरेको थिएँ, तर त्यसको स्ट्यान्ड चाहिँ कहाँ पाउँछ भन्ने थाहा थिएन। अब भाग्यवश भनौँ न, लकिली अस्ति नै ठमेलमा गएपछि ठमेलको एउटा पसलमा, झन्डा पसलमा चाहिँ बाइकमा राख्ने स्ट्यान्ड पाउँछ भनेर सोधेँ, पाउँछ भन्यो।
बस्न हुँदैन, मौलाउँदैन। यो हाम्रो यहाँ आएर पनि जब सल्लाह मौलाउँछ नि सल्लाह
र अहिले मैले बाइकमा हाम्रो झन्डा राखेको छु।
गएपछि अन्य बोट बिरुवाहरू रुखहरू लगभग मासिँदै मासिँदै जान्छ।
थोरै क्यामेरामा देखिरहेको छ, दृश्य कैद भइरहेको छ।
बिरुवाहरू सामान्य झारपाती सामान्य बोट बिरुवाहरू मात्रै उम्रिन्छ, त्यो जुन ठुलो हुन पाउँदैन। सरकार सल्लाहको त्यस्तो इनर्जी हुँदो रहेछ। ल सल्लाहघारी बिचबाट पनि दृश्य काठमाडौँ
यहाँ बाटामा ठाउँ ठाउँमा पानीपुरी, खाजा पसल, चटपटेहरू बिक्री गर्ने टहराहरू पनि छन्।
गुम्बाको कम्पाउन्ड।
मान्छेले घुम्न यहाँ आउँदाखेरि यहीँ खाजाहरू, चिया नास्ताहरू खाने गर्छन्। अहिले चाहिँ खासै अब अहिले त बर्खा सिजन छ नि त, त्यही भएर घुम्ने मान्छेहरू पर्यटकहरू त्यति नभएकोले गर्दा खासै चलेको देखिन्न, एक दुईवटा मात्रै चलेको देखेँ।
अब यहाँबाट चाहिँ म फर्किन्छु। लागि तपाईँहरूलाई सामान्य भिडियो चाहिँ अवलोकन गरौँ भनेर त्यो व्हाइट गुम्बाबाट पछि अब कुनै पनि बेलामा त्यस्तो खुलेको अवस्था पाएँ भने चाहिँ म पछि आएर तपाईँहरूलाई जानकारी गराउँछु। यहाँबाट भ्यू पनि तपाईँहरूलाई दिन्छु है। अब अहिलेलाई चाहिँ म फर्किन लागेको। यहाँ माथि बनेको यो गुम्बा पनि छ एउटा टपमा
अब यहाँबाट पनि काठमाडौँको दृश्य सुन्दर देखिरहेको छ।
माथि। ल अनि त्यहाँबाट पनि एकदमै राम्रो सुन्दर दृश्य देखिन्छ काठमाडौँ भ्यालीको।
यहाँ एकचोटि म रोकेर फेरि पनि हेर्छु। यो पारिपट्टि यो हरियो डाँडाको टुप्पी थुम्कीमा त्यहाँ गुम्बा देखिरहेको छ, गुम्बाका भवनहरू। यो छोटो दृश्य अवलोकनपछि फेरि म पुनः अगाडि बढ्छु।
ऊ पारिको के गुम्बा हो त्यो चाहिँ थाहा छैन, देखेको चाहिँ धेरै हो पहिला पनि। त्यहाँ जाने बाटो या तलबाट छ, तर अहिलेसम्म म चाहिँ गएको छुइनँ त्यहाँ जानु चाहिँ। ऊ बिचमा देखेको त्यो टपको स्वयम्भू चाहिँ यता यसको ठिक अपोजिट पर्छ। ल हो, यस्तो बाटो नि मोटर बाटोदेखि निकालेको रहेछ। पानी पनि छिट्याउन लागेको छ हेर्नु यहाँबाट पनि
यहाँबाट पनि थोरै दृश्यहरू अवलोकन गरौँ।
कति राम्रो सुन्दर दृश्य देखियो।
देख्न सकिन्छ एउटा फाँट।
यहाँ माथि गाउँ पहाडहरू हेर्नुहोस् त, अत्याधिक सुन्दर लाग्छ, आनन्द लाग्छ। आफू त पहाडमा जन्मे हुर्केको ठाउँ, उयो पारिपट्टि एउटा सानो मेरो गोप्रोले कभर गरी गरेन, ऊ पारिमा एउटा जङ्गलको बिचहरूमा घरहरू, सामान्य घरहरू देखिरहेको छ। जस्तै हाम्रो गाउँघरतिर जस्तै हुन्छ नि, पुरानो पुरानो माटोको घरहरू पनि छ त्यहाँ। नजिकबाट हेर्दा चाहिँ मैले पहिला पनि देखेको छु। ल हेर्नुहोस् कति राम्रो सुन्दर छ काठमाडौँ सहर। अझ व्यवस्थित रूपमा सहरको विकास भइदिएको थियो भनेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो, तर पुरानो संरचनामा निर्माण गरिँदै गयो नि त। अब अनेक भवनहरू अनेक संरचनाहरू निर्माण हुँदै गएपछि के
लगभग म यो भिडियोको अन्त्यतिर आइपुगेको छु।
राम्रो शोभा हेर्दाखेरि चाहिँ
तपाईहरुलाई आजको मेरो सानो प्रयास, तपाईहरुलाई काठमाडौँ भ्यालीको सुन्दर दृश्य अवलोकन गराउने मेरो सानो प्रयास कस्तो लाग्यो कमेन्टमा व्यक्त गर्नुहोला र आगामी भिडियोको लागि पनि हौसला स्वरूप मलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू गर्नुहोला र कस्तो हुनुपर्छ, कति के के कुराहरू सुधार्नुपर्छ भन्ने विषयमा पनि कमेन्टमा तपाईहरुको विचार व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सानो उमेरमा रमाइलो। यसमा जस्तो प्लानिङ काठमाडौँ सहरलाई होइन जहाँसम्म छ बन्ने क्रममा छ, धेरै बनिसकेको छ।
अब म लगभग अन्त्यतिर आइपुगेको छु। आजको एपिसोडबाट म बिदा हुने बेला भइसकेको छ, अन्तिम चरणमा आइपुगेको छु। आजको सामग्री तपाईहरुलाई कस्तो लाग्यो तपाईहरुको विचार कमेन्टमा व्यक्त गर्नुहोला।
पानी काठमाडौँ प्रशस्त छ, अलि छ, त्यसले गर्दा चहलपहल पनि कम देखियो।
साथै लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहे। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्, सफल रहोस्। फेरि भेटौँला। Bye bye.